जुन पालिकामा डिडिए भइसक्छ, मैले त यसलाई वडाको इकाइको रूपमा लिनुहोस् भनेको छु, फेरि यो पनि क्लियर भइहाल्यो। पुरै पालिकाभरि डिडिए भइसकेपछि दिउँला भन्ने होइन, वडालाई इकाइ मान्नु। वडाकै कुनै बाँकी रहेको छ भने त्यसलाई कुर्ने हो, तर एउटा वडाभित्रको डिडिए भइसकेको छ भने त्यो वडामा काम सुरु गर्ने। यो कुरामा स्थानीय सरकारका साथीहरू पनि प्रष्ट हुनुहोला, प्राधिकरण पनि प्रष्ट होस्, प्रदेश सरकार पनि प्रष्ट होस्, हाम्रो प्रमुख जिल्ला अधिकारीजीहरू पनि प्रष्ट हुनुहोस्। वडालाई गाह्रो छ त्यसमा छैन, वडालाई इकाइ मान्ने। जुन वडामा मानौँ हामी यहाँनिर यो पालिकाको कति नम्बर वडा हो? 1 नम्बर वडा, भेरी नगरको 1 नम्बर वडा यो हो। यो 1 नम्बर वडामा डिडिए सकिसकेपछि यो पुरै पालिकाभरिको डिडिए सक्यो कि सकिएन भनेर कुरिराख्नु परेन, यो वडामा काम सुरु गर्ने होइन। यो काम गरेर हामी अगाडि जान्छौँ। र डिडिए भइसक्ने बित्तिकै लाभग्राही पहिचान गर्ने काम स्थानीय सरकारले गर्छ। स्थानीय सरकारले त्यो गरिसकेपछि किस्ताको रकम स्थानीय सरकार पुग्छ। यसमा चाहिँ त प्रमुख जिल्ला अधिकारीजीले प्राधिकरणसँग सम्पर्क गरेर ल्याउनुहुन्छ, पैसा पाइन्छ। पश्चिम नेपाल भूकम्पको कारण आवासमा क्षति पुगेका घर परिवारलाई 4 अर्बसम्म निकासा गरिसकिएको छ। 4 अर्ब रुपियाँ निकासा भइसकेको छ। पश्चिम नेपाल भूकम्पको कारण आवासमा क्षति पुगेका मानिसहरूको परिवारलाई 4 अर्ब रकम छुट्याइएको छ, निकासा भएको छ। जाजरकोट भूकम्पबाट प्रभावितहरूका लागि मात्र 1 अर्ब 60 करोड अर्ली रिकभरीका लागि कार्यक्रम सञ्चालन भइसकेको छ। यसमा एनजिओ र आइएनजिओको सहभागिता जोडिया छैन है, यो फेरि नेपाल सरकारको मात्रै हो, फेरि यसमा पनि प्रश्न होस्, यो नेपाल सरकारको, यसमा एनजिओ आइएनजिओको फेरि छुट्टै छ, उहाँहरूको हिसाब निकाल्नु पर्यो। त यसरी हामी चाहिँ त यो विपदका विरुद्ध के अरे विपदलाई व्यवस्थापन गर्नका लागि हामी अगाडि बढ्नेछौँ। अब यहाँ मान्य नेता साथीहरूले, आदरणीय मेरो त सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, धेरै कुरा राख्नु भएको छ। मेरो अत्यन्त आदरणीय पनि साथी पनि, हामी त वार्ताको बेलादेखि पनि सँगै थियौँ। कमरेड प्रभाकरको पत्र पनि मैले सुने, पत्र सुने, सबै कुरा उहाँले राम्रो भन्नुभएको छ। एउटा यो 4 लाख र 5 लाखको कुरा उहाँले पनि उठाउनु भएको छ, अरू साथीहरूले पनि उठाउनुभयो। म अलिकता प्रश्न गरौँ, मैले पनि सुनेको हो, म यो मन्त्रालयमा मन्त्री भएर आइसकेपछि यो रुकुम पश्चिम र जाजरकोटको भूकम्पका लागि 5 लाख रुपियाँ दिने हो कि भन्ने सुनेको, तर मैले हेरेँ काहीँ निर्णय भेटिनँ, निर्णय छैन। न क्याबिनेटमा निर्णय भएको छ मन्त्री परिषदमा, न विपद प्राधिकरणमा निर्णय भएको छ, कुनै पनि निर्णय गर्ने आधिकारिक संस्थामा निर्णय भएको रहेनछ। अहिले निर्णय गर्नुपर्ने स्थिति आयो। त्यहाँ छलफल के भयो त भन्दा अब यहाँ भूकम्प गएको छ, बझाङमा गएको छ, डोटीमा गएको छ, पश्चिम नेपालमै 3वटा ठुला भूकम्प गएका छन्। अब पूर्वतर्फ पनि तपाईँहरूले देख्नुभयो, पछिल्लो असोजको 11, 12, 13 मा ठुलो चाहिँ त विपद त्यहाँ पनि आइलागेको छ। बाढी र पहिरोले धेरै मानिसको क्षति भएको छ, जनको क्षति भएको छ, धनको क्षति भएको छ, राजमार्गहरू ध्वस्त भएका छन्, व्यक्तिगत निजी आवासहरू ध्वस्त भएका छन्। अब त्यहाँ पनि चाहिँ यो प्रक्रिया छ, त्यहाँ पनि अपनाउनु पर्यो। त्यसो भएको हुनाले कुनै ठाउँमा कम कुनै ठाउँमा ज्यादा गर्दा फेरि यसले अलि असन्तुलित हुन्छ कि भनेर समान गर्ने भनेर 3, 4 र 5 गरिएको हो। पहिला कुनै निर्णय भएको भए त्यसैलाई आधार बनाएर जान सकिन्थ्यो, तर निर्णय त अहिले गरेका हौँ हामीले। अहिले जुन चाहिँ त मापदण्ड बनायौँ यो पालि, अहिले सरकारले जुन हाम्रो विपद व्यवस्थापनको कार्यकारी समितिले मापदण्ड बनायो, त्यो कार्यकारी समितिको मापदण्डलाई परिषदले पास गर्यो र परिषदले पास गरेको मापदण्डलाई क्याबिनेटले पास गरेपछि त्यो मापदण्डले कानुनको रूप लिएको हो। त्योभन्दा पहिला कुनै मापदण्ड बनेको थिएन, कुनै ठाउँमा निर्णय गरेर 5 लाख भनेर भनेको थिएन। अब बोल्दाखेरि नेताहरूले भन्नुभयो होला, अब तर त्यसको वैधानिक आधार नभएको हुनाले त्यो ढङ्गले हामीले गर्नु पर्यो हो। त्योभन्दा पहिला कुनै निर्णय भएको।